नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई मनदेखि हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा पूर्व राजा भइसकेका ज्ञानेन्द्र शाहको सम्पत्ति कति होला भन्ने विषयमा हरेक नागरिकको चासो रहेको छ। नेपालका अन्तिम राजा भनिएर चिनिएका ज्ञानेन्द्र शाहको सम्पत्ति कति होला र त्यो सम्पत्ति के केमा लगानी गरेका होलान् भन्ने विषयमा हरेक नागरिकको चासो छ। त्यसमाथि हालै भएको कोरोना भाइरसले महामारी फैलिरहेका बेला राजाले गरेको 2 करोड सहयोगले त झनै ज्ञानेन्द्र शाहको सम्पत्ति कति होला भन्ने आम नागरिकको चासोलाई झनै बुलन्द बनाइदिएको छ। यसै सन्दर्भमा आज मैले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति कति छ भन्ने विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछु। यहाँ सबैले हेर्नुहोला र भिडियो हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र खबर मन पर्यो भने अवश्य शेयर पनि गरिदिनु होला र हामीलाई हौसलाको लागि कमेण्ट् पनि गर्नुहोला। नेपालका 10 धनाढ्यहरूको सूची भर्खरै मात्रै फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको छ। उक्त म्यागजिनले सार्वजनिक गरेको नेपालका 10 धनी मान्छेहरूको सूचीमा पूर्व राजा ज्ञानेन्द्र शाहको नाम पनि अटेको छ। यसकारण पनि नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति कति छ भन्ने विषयले सबैभन्दा धेरै महत्व राखेको छ। त्यसकारण मैले आज यो विषय यहाँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति खोजिरहेको छु। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका 10औं धनी व्यक्ति भएको फोर्ब्सले सार्वजनिक गरेको सूचीमा राखिएको छ। उनीसँग 17वटा कम्पनीको शेयर रहेको पनि बताइएको छ। उनीसँग 58 मिलियन अमेरिकी डलर सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। यो सम्पत्ति नेपालका 10औं धनी व्यक्तिसँग भएको सम्पत्ति हो, अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहसँग भएको सम्पत्ति हो। नेपालका शाहवंशी राजा मध्येका अन्तिम राजा हुन् ज्ञानेन्द्र शाह। 2007 साल र 2058 सालमा दुई पटक शिरपेच लगाएका ज्ञानेन्द्र शाह उनकै शासनकालबाट मुलुकबाट नेपालमा राज संस्थाको अन्त्य पनि भयो। उनी भाग्यमानी राजा र एकदमै अभागी राजा, दुवै राजा भनेर पनि चिनिएका छन्। 2007 सालमा पूर्व राजा ज्ञानेन्द्र शाह राजा के हो भन्ने कुरा थाहा नपाउँदै राजगद्दीमा बसे भने 2058 सालपछि अन्त्य भएको राजतन्त्रको इतिहासमा भने उनी एकदमै अलोकप्रिय राजा भएका कारण राजगद्दीबाट हटाइयो भन्ने रहेको छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा केही माहौल देखिए पनि त्यो माहौल 2062-63 जनआन्दोलन ताका पनि पक्कै पनि थिएन। 2007 सालमा तत्कालीन राजा त्रिभुवन सपरिवार दिल्ली जाँदा उनी मामा घरमा छुटेका थिए। त्यसपछि उनलाई तत्कालीन राणा शासकहरूले राजा घोषणा गर्दै शिरपेच लगाइदिएका थिए। राजा र राणा दलहरू बीचको सहमति अनुसार प्रजातन्त्र नेपालमा घोषणा भएको थियो। यसअघि 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएपछि तत्कालीन अधिराज कुमार रहेका ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरिएको थियो र उनले करिब 5 वर्ष शासन सत्ता सम्हालेका थिए र यो अवधिमा मुलुकमा उनी राजा भए र उनको अवधि सकिएसँगै राज संस्थाको अन्त्य पनि भयो। ज्ञानेन्द्र शाह शाह वंशका अन्तिम राजा बने। पूर्व राजा ज्ञानेन्द्र शाहको हैसियतमा रहेको 11 वर्ष भइसक्यो, तर उनको रवाब भने राजाकै जस्तै छ। उनको पारिवारिक सदस्यको पनि खर्च असामान्य खालको छ। ज्ञानेन्द्रका छोरा तथा पूर्व युवराज पारस शाहको खर्चदेखि पूर्व युवराज्ञी हिमानी शाहको नेतृत्वमा रहेका हिमानी ट्रस्टले गर्ने समाजसेवामा खर्च असामान्य प्रकृतिकै छ। पूर्व राज परिवारका सदस्यले कसरी आफ्नो खर्चको व्यवस्थापन गरेका छन् र यसको स्रोत के हो भन्ने बारेमा आम नागरिकहरू र मानिसहरूको तीव्र चासो पनि रहेको छ। स्वदेशदेखि विदेश भ्रमणमा गइरहने तथा समाज सेवामा खर्च गर्ने ज्ञानेन्द्रको परिवारको आम्दानी के हो र आम नागरिकको चासोको विषय पनि यही रहेको हो। उनको खर्चको मात्र कुरा ठूलो देखिन्छ, कसरी धानेका छन् त उनले आफ्नो खर्च। उनी पूर्व राजा मात्रै होइन, उद्योगी र व्यवसायीहरू पनि हुन् भन्ने कुरा आम नेपाली सामु अब लुक्न जरुरी छैन। आफ्नो उद्योग र व्यवसायबाट हुने आम्दानीले पूर्व राजा ज्ञानेन्द्र शाहको खर्च गर्दै आएका छन् र उनले त्यही स्रोतबाट खर्च गर्ने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले होटलदेखि हाइड्रो पावरसम्म लगानी गरेका छन्। यसबाटै हुने आम्दानी ज्ञानेन्द्र परिवारको खर्चको मुख्य स्रोत रहेको छ। यस वर्ष राज्यलाई धेरै कर बुझाउने सूर्य नेपाल प्रणाली पनि पूर्व राजा ज्ञानेन्द्र शाहकै नियन्त्रणमा छ भन्ने कुरा आम नागरिकको विषयमा छ। यो कम्पनीमा पूर्व राजा ज्ञानेन्द्रको विशेष स्वामित्व रहेको छ। यस्तै उनको लगानी होटलहरूमा पनि छ। काठमाडौँ र नेपालगञ्जमा रहेको सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्र शाहको लगानी रहेको छ। यो उनको आम्दानीको अर्को विशेष स्रोत हो। यसपछि ज्ञानेन्द्र शाहको अर्को आम्दानीको स्रोत हो झापाको दमक स्थित हिमालयन टी स्टेट गार्डन। यो चिया बगान पनि पूर्व राजा ज्ञानेन्द्र शाहको लगानीमा बनेको हो। नेपालका लागि टाटा मोटर्सको आधिकारिक विक्रेता अथवा वितरणकर्ता सिपिडी ट्रेडर्समा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सेयर रहेको छ। यसमा सिद्धार्थ शमशेर जबरा।
पनि लगानी रहेको बुझिएको छ। ज्ञानेन्द्र शाहले केही मात्र शेयर राखेर अरू लगानी फिर्ता लिएका हुन्। यसपछि ज्ञानेन्द्रको लगानी रहेको अर्को हिमाल हाइड्रो पावर पनि हो। यसरी विभिन्न सामाजिक क्षेत्रमा लगानी गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति तपाईहरुको बीचमा मैले सार्वजनिक गरेँ। उनले सम्पत्ति कमाउने र सम्पत्ति किन्दै हुने आय स्रोतका माध्यमहरू पनि मैले यहाँ तपाईहरुको बीचमा बताइसकेको छु। अर्थात् उनीसँग आजको विश्वमा रहेको झन्डै 58 मिलियन अमेरिकी डलर सम्पत्ति रहेको छ र विभिन्न संघ संस्था तथा शेयर मार्केटमा उनको लगानी रहेको छ। त्यही कारण नै पूर्व राजा ज्ञानेन्द्र राजाको सहित ठाटबाटमा चलिरहेका छन्। खबर र विवरण तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानल मार्फत तपाईले कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गरेर जानकारी दिन सक्नुहुनेछ। हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर खबर मन पर्यो भने शेयर गर्नुहोला, लाईक कमेन्ट पनि गर्नुहोला। धन्यवाद, नमस्कार। नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई मनदेखि हार्दिक स्वागत गर्न चाहन्छु। नेपालमा पूर्व राजा भइसकेका ज्ञानेन्द्र शाहको सम्पत्ति कति होला भन्ने विषयमा हरेक नागरिकको चासो रहेको छ। नेपालका अन्तिम राजा भनिएर चिनिएका ज्ञानेन्द्र शाहको सम्पत्ति कति होला र त्यो सम्पत्ति के केमा लगानी गरेका होलान् भन्ने विषयमा हरेक नागरिकको चासो छ। त्यसमाथि हालै भएको कोरोना भाइरसले महामारी फैलिरहेका बेला राजाले गरेको 2 करोड सहयोगले त झनै ज्ञानेन्द्र शाहको सम्पत्ति कति होला भन्ने आम नागरिकको चासोलाई झनै बुलन्द बनाइदिएको छ। यसै सन्दर्भमा आज मैले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति कति छ भन्ने विषयमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछु। यहाँ सबैले हेर्नुहोला र भिडियो हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र खबर मन पर्यो भने अवश्य शेयर पनि गरिदिनु होला र हामीलाई हौसलाको लागि कमेन्ट पनि गर्नुहोला। नेपालका 10 धनाढ्यहरूको सूची भर्खरै मात्रै फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको छ। उक्त म्यागजिनले सार्वजनिक गरेको नेपालका 10 धनी मान्छेहरूको सूचीमा पूर्व राजा ज्ञानेन्द्र शाहको नाम पनि अटेको छ। यसकारण पनि नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति कति छ भन्ने विषयले सबैभन्दा धेरै महत्व राखेको छ। त्यसकारण मैले आज यो विषय यहाँहरूको बीचमा प्रस्तुत गर्ने अनुमति खोजिरहेको छु। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका 10औं धनी व्यक्ति भएको फोर्ब्सले सार्वजनिक गरेको सूचीमा राखिएको छ। उनीसँग 17वटा कम्पनीको शेयर रहेको पनि बताइएको छ। उनीसँग 58 मिलियन अमेरिकी डलर सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। यो सम्पत्ति नेपालका 10औं धनी व्यक्तिसँग भएको सम्पत्ति हो, अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहसँग भएको सम्पत्ति हो। नेपालका शाहवंशी राजा मध्येका अन्तिम राजा हुन् ज्ञानेन्द्र शाह। 2007 साल र 2058 सालमा दुई पटक शिरपेच लगाएका ज्ञानेन्द्र शाह उनकै शासनकालबाट मुलुकबाट नेपालमा राज संस्थाको अन्त्य पनि भयो। उनी भाग्यमानी राजा र एकदमै अभागी राजा दुवै राजा भनेर पनि चिनिएका छन्। 2007 सालमा पूर्व राजा ज्ञानेन्द्र शाह राजा के हो भन्ने कुरा थाहा नपाउँदै राजगद्दीमा बसे भने 2058 सालपछि अन्त्य भएको राजतन्त्रको इतिहासमा भने उनी एकदमै अलोकप्रिय राजा भएका कारण राजगद्दीबाट हटाइयो भन्ने रहेको छ। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा केही माहौल देखिए पनि त्यो माहौल 2062-63 जनआन्दोलन ताका पनि पक्कै पनि थिएन। 2007 सालमा तत्कालीन राजा त्रिभुवन सपरिवार दिल्ली जाँदा उनी मामा घरमा छुटेका थिए। त्यसपछि उनलाई तत्कालीन राणा शासकहरूले राजा घोषणा गर्दै शिरपेच लगाइदिएका थिए। राजा र राणा दलहरू बीचको सहमति अनुसार प्रजातन्त्र नेपालमा घोषणा भएको थियो। यसअघि 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएपछि तत्कालीन अधिराज कुमार रहेका ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरिएको थियो र उनले करिब 5 वर्ष शासन सत्ता सम्हालेका थिए र यो अवधिमा मुलुकमा उनी राजा भए र उनको अवधि सकिएसँगै राज संस्थाको अन्त्य पनि भयो। ज्ञानेन्द्र शाह शाह वंशका अन्तिम राजा बने। पूर्व राजा ज्ञानेन्द्र शाहको हैसियतमा रहेको 11 वर्ष भइसक्यो, तर उनको रवाब भने राजाकै जस्तै छ। उनको पारिवारिक सदस्यको पनि खर्च असामान्य खालको छ। ज्ञानेन्द्रका छोरा तथा पूर्व युवराज पारस शाहको खर्चदेखि पूर्व युवराज्ञी हिमानी शाहको नेतृत्वमा रहेका हिमानी ट्रस्टले गर्ने समाजसेवामा खर्च असामान्य प्रकृतिकै छ। पूर्व राज परिवारका सदस्यले कसरी आफ्नो खर्चको व्यवस्थापन गरेका छन् र यसको स्रोत के हो भन्ने बारेमा आम नागरिकहरू र मानिसहरूको तीव्र चासो पनि रहेको छ। स्वदेशदेखि विदेश भ्रमणमा गइरहने तथा समाज सेवामा खर्च गर्ने ज्ञानेन्द्रको परिवारको आम्दानी के हो र आम नागरिकको चासोको विषय पनि यही रहेको हो।
उनको खर्चको मात्र कुरा ठूलो देखिन्छ, कसरी धानेका छन् त उनले आफ्नो खर्च? उनी पूर्व राजा मात्रै होइन, उद्योगी र व्यवसायीहरू पनि हुन् भन्ने कुरा आम नेपाली सामु अब लुक्न जरुरी छैन। आफ्नो उद्योग र व्यवसायबाट हुने आम्दानीले पूर्व राजा ज्ञानेन्द्र शाहको खर्च गर्दै आएका छन् र उनले त्यही स्रोतबाट खर्च गर्ने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले होटलदेखि हाइड्रो पावरसम्म लगानी गरेका छन्। यसबाटै हुने आम्दानी ज्ञानेन्द्र परिवारको खर्चको मुख्य स्रोत रहेको छ। यस वर्ष राज्यलाई धेरै कर बुझाउने सूर्य नेपाल प्रणाली पनि पूर्व राजा ज्ञानेन्द्र शाहकै नियन्त्रणमा छ भन्ने कुरा आम नागरिकको विषयमा छ। यो कम्पनीमा पूर्व राजा ज्ञानेन्द्रको विशेष स्वामित्व रहेको छ। यस्तै उनको लगानी होटलहरूमा पनि छ। काठमाडौँ र नेपालगञ्जमा रहेको सोल्टी होटलमा पूर्व राजा ज्ञानेन्द्र शाहको लगानी रहेको छ। यो उनको आम्दानीको अर्को विशेष स्रोत हो। यसपछि ज्ञानेन्द्र शाहको अर्को आम्दानीको स्रोत हो झापाको दमक स्थित हिमालयन टी स्टेट गार्डन। यो चिया बगान पनि पूर्व राजा ज्ञानेन्द्र शाहको लगानीमा बनेको हो। नेपालका लागि टाटा मोटर्सको आधिकारिक विक्रेता अथवा वितरणकर्ता सिपिडी ट्रेडर्समा पनि पूर्व राजा ज्ञानेन्द्र शाहको सेयर रहेको छ। यसमा सिद्धार्थ शमशेर जबराको पनि लगानी रहेको बुझिएको छ। ज्ञानेन्द्र शाहले केही मात्र सेयर राखेर अरू लगानी फिर्ता लिएका हुन्। यसपछि ज्ञानेन्द्रको लगानी रहेको अर्को हिमाल हाइड्रो पावर पनि हो। यसरी विभिन्न सामाजिक क्षेत्रमा लगानी गरेका पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति तपाईहरुको बीचमा मैले सार्वजनिक गरेँ। उनले सम्पत्ति कमाउने र सम्पत्ति किन्दै हुने आय स्रोतका माध्यमहरू पनि मैले यहाँ तपाईहरुको बीचमा बताइसकेको छु। अर्थात् उनीसँग आजको विश्वमा रहेको झन्डै 58 मिलियन अमेरिकी डलर सम्पत्ति रहेको छ र विभिन्न संघ संस्था तथा सेयर मार्केटमा उनको लगानी रहेको छ। त्यही कारण नै पूर्व राजा ज्ञानेन्द्र राजाको सहित ठाटबाटमा चलिरहेका छन्। खबर र विवरण तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानल मार्फत तपाईले कस्ता खबरहरू हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गरेर जानकारी दिन सक्नुहुनेछ। हाम्रो कमेन्ट बक्समा कमेन्ट गरेर खबर मन पर्यो भने शेयर गर्नुहोला, लाईक कमेन्ट पनि गर्नुहोला। धन्यवाद, नमस्कार।